अहिले पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेत सरका छौँ। हार्दिक स्वागत छ हजुरलाई एकदमै सर।
धन्यवाद।
सर, अब यो मुलुकमा चाहिँ बढिराखेको तनावका बीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, सत्तारूढ दलका सभापति रवि लामिछानेको भारत भ्रमण यति बेला भइराखेको छ। भारतमा उनको निकै भव्य स्वागत भएको भनेर मिडियामा आइराखेका छन्। रविको यो भारत भ्रमणलाई कसरी लिइराख्नु भएको छ सर? यसले पार्ने प्रभावहरू अर्थात् सम्बन्धका कुराहरू होलान् होइन?
यसले भारतले नेपाललाई कसरी हेर्छ, हाम्रा नेताहरूको जुन मिसबिहेभियर छ, जुन राम्रो जुन व्यवहार गरेनन्, त्यसको जवाब हो नि। अब भारतको प्रधानमन्त्री भोलि मोदीले रविलाई भेट्दैछन्, अघि हाम्रा प्रधानमन्त्री कसैलाई पनि भेट्दैनन्। अहिलेको भू राजनीतिमा परराष्ट्र नीति र परराष्ट्र सम्बन्ध बढाउनमा जति तपाईँको कनेक्सन हुन्छ, जति तपाईँको संवाद हुन्छ, त्यति नै त्यो परराष्ट्र नीति सफल हुन्छ। अहिले त भू राजनीति यस्तो छ कि हरेक देशसँग तपाईँले राम्रो सम्पर्क राख्नु भएन भने अहिलेको भू राजनीतिमा तपाईँ टिक्नै सक्नुहुन्न। तपाईँ आर्थिक रूपले पनि टिक्न सक्नुहुन्न, सामाजिक रूपले पनि टिक्न सक्नुहुन्न। तपाईँकै नेपालकै भनौँ न, यति सानो देश छ, मेरो विचारमा केही नभए पनि 25-30 वटा देशभन्दा बेसी हाम्रा भाइ बहिनीहरू छन् होला, हो कि होइन?
एकदमै
है, मेरो विचारमा 40-50 पुग्ला होइन।
हो,
युरोपभरि छन्, अब अमेरिकामा त छँदैछन्, क्यानाडामा छँदैछन्,
संसारभरि छन्, गल्फतिर, चाइना जताततै।
होइन, सबैतिर गर्दाखेरि करिब 50 देशमा हुँदाखेरि तिनीहरूको सुरक्षा र तिनीहरूको जुन व्यवसाय छ त्यसको सुरक्षाको लागि पनि हामी सम्पर्कमा त बस्नुपर्छ नि। त्यसकारण अहिले प्रोटोकल भनेको कुन तह भन्नेले हुँदैन। त्यसकारण पनि मोदीले रविलाई भेट दिएर एउटा आँखा खोलिदिएको हो, एउटा त्यो। अर्को
होइन, बडो अर्थपूर्ण छ नि त। रविलाई चाहिँ बालेनले भेट के रविलाई चाहिँ मोदीले भेट दिँदैछन्, यो कुरो त बडो अर्थपूर्ण छ नि सर, छैन र?
अब तपाईँको
हिजोको दिनमा डाक्टर आरजु राणा चाहिँ कति पर्खिँदा पनि मोदीले भेट दिएनन्।
हो त नि, आरजु राणा भन्दा त पोर्चुगलमा त स्तरमा त तल हो नि पार्टी प्रेसिडेन्ट भनेको त, हो कि न?
हो,
यो चिज किन बालेनले बुझ्दैनन्, बालेनका यी समर्थकहरू किन बुझ्दैनन्, त्यो मलाई समझमा आएको छैन। अर्को कुरा, व्यक्ति होइन पार्टीलाई हामी मान्यता दिन्छौँ भन्ने पनि एउटा सन्देश हो यो। तिमी बिना पार्टी केही पनि होइन भन्ने सन्देश पनि हो। तिमीलाई चाह्यो भने पार्टीले जतिखेर पनि निकाल्न सक्छ, तेस्रो सन्देश यो। अब यो बुझ्नु केही न केही चेन्ज। अब रवि त्यहाँबाट पुगेर आइसकेपछि तिमी भन्दा हामीलाई पार्टी प्रेसिडेन्ट चाहिँ भए पुग्छ, तिमी चाहिँदैन भन्ने पनि एउटा जवाब हो। यसको के असर पर्छ त्यो बालेनले के गर्छन् र रविले के गर्छन् त्यो हेर्न बाँकी छ।
होइन, मोदीले चाहिँ रविलाई नै प्रायोरिटी दिए भन्ने अर्थमा त बुझ्दा भयो नि अब, होइन?
त्यो मात्रै होइन कि जसलाई हामीले साथ दिन्छौँ त्यही हो नेपालको नेता भन्ने पनि एउटा सन्देश हो यो। तिमीलाई अमेरिकाले साथ दियो होला, अहिले अमेरिका हामीले भनेको मान्छ। अस्ति क्वाड्सको मिटिङपछि मैले के भनेको थियो भने अब भारतको नजरले अमेरिकाले हेर्छ नेपाललाई, भारतको नजरले युरोपले हेर्छ, भारतको नजरले ग्लोबल साउथले हेर्छ, एउटा चाइना बाहेक र रसियाले पनि भारतलाई समर्थन गरिसकेपछि चाइनालाई पनि भारतलाई साथ दिन कर लाग्छ। भनेपछि त यहाँको अबको भू राजनीति त सेटल भइसकेको छ, बाहिरै सेटल भएको छ, तपाईँ न्यु खोजेर के गर्नुहुन्छ? यो चिज बुझ्नुपर्छ। र अहिले भारतका जुन जुन विश्लेषकहरू, बुद्धिजीवीहरू छन्, जसको विचार भारत सरकारले पनि सुन्छ र विश्वका अरू नेताहरूले पनि सुन्छ, उनीहरूको एउटै सिकायत छ बालेनप्रति, के छ भनेदेखि तिमीहरू खालि जोसले गर्छौ, जोस सँगसँगै होस पनि चाहिन्छ, दिमाग पनि चाहिन्छ, विवेक पनि चाहिन्छ, त्यो गर, तिमीहरूलाई हामीले मान्न तयार छौँ भनेर पनि यो सन्देश हो क्या। यो चिज बुझ्नु। अब मलाई सोध्नुहुन्छ भने हिन्दीमा एउटा भनाइ छ, अब आया ऊँट पहाड के नीचे भनेको मतलब बालेनले आफ्नो औकात, बालेनको औकात देखाइदिएको छ। अब
अब के हुन्छ त सर, यो दुई तिहाईको सरकार, बालेन नेतृत्वको सरकार सङ्कटमै हो त? अब
दुई तिहाईको बालेनको नेतृत्व चाहिँ सङ्कटमा हुन सक्छ, उनले आफ्नो व्यवहार चेन्ज गरेनन् भने। अब पार्टीको जे निर्णय छ, अब रवि फर्केर आइसकेपछि उनले एउटा पार्टीको परराष्ट्र नीति यो हुन्छ, हाम्रो भारतप्रतिको नीति यो हुन्छ, चाइनापट्टिको नीति यो हुन्छ भनेर जुन दिन्छन्, जुन आर्थिक नीति हुन्छ, यो बजेटमा जे जे सुधार गर्नुपर्ने हुन्छ त्यो निर्णय गरेर अगर बालेनलाई दिँदाखेरि मानेनन्, त्यसलाई कार्यान्वयन गरेन र मै हुँ भन्ने हो भने पार्टीले उनलाई निकालिदिन्छ।
बालेनलाई पार्टीबाट निकाल्ने त्यो त कल्पनासम्म गरिराखेका छैनन् नि अहिले त मान्छेहरूले सर।
यहाँ बालेन आउँछ भनेर कसैले कल्पना गरेको थियो आजभन्दा 4 वर्ष पहिले?
होइन, बालेनकै कारण दुई तिहाई आएको हो त्यो पनि त।
कसले भन्यो? मोदीले त भन्थ्यो नि, पार्टी तिमी व्यक्तिभन्दा पार्टी ठुलो हुन्छ डेमोक्रेसीमा। त्यो त यो अहिलेको यो चिज देखाइदियो। तपाईँले पो मान्नुहुन्छ त, चाइनाले मान्दैन, भारतले मान्दैन, भारतले नमानेपछि बाँकी दुनियाँले, अमेरिकादेखि लिएर अरू दुनियाँले मान्दैन। कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपै भनिदिएर हुन्छ। भोलि एकछिनलाई भन्नुहोस्, आफूलाई सच्याएनन् बालेनले भने उनीहरूले संसदीय दलमा चाहिँ अविश्वासको प्रस्ताव आएर त्यहाँ विश्वास लिनु पर्यो भने तपाईँले सोचेको छ यी केटाहरूले साथ दिन्छन् बालेनलाई भने? पार्टी रहेन भने यी जति पनि बालेनका समर्थक जो एमपीहरू आएका छन्, यिनीहरू त एडभेन्चर गर्न आएका हुन् नि, एउटा मौका छोपेर आएका हुन् नि। कसैको राजनीतिक पृष्ठभूमि छ, त्यो मौका यिनीहरूले छोड्छन्। रविसँग बस्दाखेरि त्यो मौका जान्छ र बालेनसँग बस्दाखेरि हामी फेरि ब्याक टु मङ्गलमान हुन्छौँ भन्यो भने कतातिर जान्छन् होला, तपाईँ आफै कल्पना गर्नुहोस् न, मैले किन भनिराख्नु।
भनेपछि रविको यो भ्रमण चाहिँ बडो चाहिँ अर्थपूर्ण रहेछ होइन वास्तवमा?
यो आफ्नो खुट्टामा आफैले भन्छ र हान्यो बालेनले भन्छ। म त सुरुदेखि भन्दैछु, जुन प्रधानमन्त्रीले राष्ट्रलाई सम्बोधन गर्दैन, जुन प्रधानमन्त्रीले, जुन संसदले उनलाई प्रधानमन्त्री चुनेको हो नि, त्यही संसदले हो नि त, त्यो संसदको नेता हो उनी। उनी त्यो आफ्नो गुटको मात्रै नेता होइन, 182 को मात्रै नेता होइन, उनी 275कै नेता हुन्। अझ भन्ने हो भने माथिल्लो सदनमा एउटा पनि सांसद छैन नि स्वतन्त्र पार्टीको, तर त्यसको पनि नेता चाहिँ प्रधानमन्त्री हुन्छ। यो पार्टी सिस्टम र पार्लियामेन्ट्री सिस्टममा त्यो हो नि त। तपाईँ जुनको नेता हुनुहुन्छ ती तपाईँ जान्नुहुन्न भनेदेखि तपाईँले गल्ती गर्नुभएको छ कि सही गर्नुभएको छ आफै सोच्नुहोस् न।
सर, जस्तो बालेनको पछिल्लो अभिव्यक्तिको पनि कुरा छ नि, उनले पार्लियामेन्टमा बोले नि त होइन, यो भारतले मात्र होइन नेपालले पनि चाहिँ भारतको सिमाना चाहिँ जग्गा जमिन चाहिँ मिचेको रहेछ भन्ने मैले जानकारी पाएँ भनेर भने, त्यो भनाइलाई चाहिँ कसरी लिनुहुन्छ यो अहिले?
होइन, म त अब डेली बोल्छु भाइ, एक दिन दुई दिन बेराएर आउनुहुन्छ होइन। सरकारले जग्गा कब्जा गर्नु र जनताले अतिक्रमण गर्नु फरक चिज हो क्या। सरकारले जब कब्जा गर्छ त्यहाँ आफ्नो शासन चलाउँछ, प्रशासन उसको हुन्छ, सुरक्षा उसको हुन्छ, कानुन उसको हुन्छ। जस्तो लिपुलेखमा कसको शासन छ? नेपालको छ, अनि त्यो कब्जामा छ, त्यस कारणले उसको छ, त्यसलाई कब्जा भन्छन्, हो कि होइन?
भारतको छ नि,
पाकिस्तानको कब्जामा 1/3 कश्मीर छ, त्यहाँ कसको शासन चल्छ? त्यहाँ पाकिस्तानको शासन चल्छ, भारतको चल्दैन, हो कि? अर्को भाग पनि हाम्रो भन्छ पाकिस्तान, तर त्यहाँ भारतको चाहिँ शासन चल्छ नि त। चाइनाले कब्जा गरेको भारतको भूमिमा चाइनाको शासन चल्छ, त्यसलाई भन्छन् कब्जा। तपाईँ नो म्यान्स ल्यान्ड जुन यो 10 गजा, त्यसमा त जनताले पो अतिक्रमण गर्यो।
10 गजा
दुईटा सरकारले चाहे जतिखेर पनि बुलडोजर लाउन सक्छ। अहिले जताततै बुलडोजर हो नि। अतिक्रमण भनेको त्यो चिज हो। तपाईँको नम्बरी जग्गामा तपाईँ बुलडोजर लाउन पाउनुहुन्छ?
अस्ति त्यही झमेला भएको हो कि होइन? देखाए एउटाले लाल पूर्जा, रोक्नु पर्यो कि परेन? त्यस्तै जुन जमिन हुन्छ, जुन सीमा हुन्छ, त्यो चाहिँ कब्जा गरेर आफ्नो चाहिँ उसमा पो कानुन चलाउँदाखेरि पो हुन्छ। त्यसको मतलब के? हामीले आधी तराई चाहिँ भारतीयसँग मिल्ने छ, बोली मिल्छ, व्यवहार मिल्छ, सबै चिज मिल्छ, बिहाबारी चल्छ, हामीले कब्जा गरेर राखेको हो त्यो भन्न खोजेको हो। त्यसो भए त तिमीहरूले कब्जा गरेको, तिमीहरूसँग न खाना मिल्छ, न बोली मिल्छ, न जात मिल्छ, यो चाहिँ हाम्रो देश तिमीहरूले कब्जा गरेर राखेको भनेर अहिले बिहारका मान्छेले भनिदिए, युपीका मान्छेले भनिदियो भनेदेखि बालेनले के जवाब दिन्छ? तिमीहरू पहाडिया जति मात्रै तिमीहरू नेपाली हो, यो त हाम्रो तिमीहरूको राजाले कब्जा गरेर राखेको जितेको हो, हामीलाई देऊ भन्यो भने के भन्छ? आधी नेपाल त जान्छ त। अनि यो यस्तोलाई पनि डिफेन्ड गर्ने बुद्धिजीवी कस्ता हुन्छ?
होइन सर, जस्तो बालेनले जुन कुरो बोले त्यसले चाहिँ एउटा कम्तीमा पनि नेगोसिएसनको एउटा डोर चाहिँ ओपन गर्छ भन्ने हिसाबले पनि अहिले व्याख्या भइराखेको छ नि त, विद्वानहरूले त्यो पनि भन्दैछन् नि त, के हो?
कुन चाहिँ विद्वानले भन्यो? कुन चाहिँ विद्वानले भन्यो? उनले लास्टमा एउटा यस्तो हुन्छ क्या, एउटा गाउँको फटा थियो, सबैलाई दुःख दिने, धनी त्यही थियो, सबैलाई दुःख दिने, पैसा पनि दिने, जग्गा पनि खाइदिने।
अब नामै त मैले किन लिनु? हजुर।
अनि मर्ने बेला भयो, उसले सबै गाउँलेलाई बोलायो। गाउँलेलाई बोलाएर के भन्यो भने, हेर भाइ हो, अब मेरो मर्ने बेला भयो है, अब म मेरो यत्रो पाप गरेको छु, म मरेपछि तिमीहरूले के गरिदेऊ भनेदेखि मेरो टाउको काटिदेऊ, काटेर एउटा बाँसमा टाँगिदेऊ बाहिर चोकमा, अनि मेरो प्रायश्चित हुन्छ भन्यो। सबै गाउँले सोझो, मर्यो त्यो फटा, मरेपछि त्यसको टाउको काटेर बाँसमा झुन्ड्याइदिए। अब पुलिस आयो, हेर्नुहोस्, अब उसले त काटेको टाउको देख्यो, जिउ एकतिर लडेको देख्यो, हेर्नुहोस् अघि भनेपछि कसले काट्यो भने यस्तो यस्तो भनेर हामीले काटिदिएको, मुर्दाको टाउको काटेको भनेर पुलिसले मानेर लिएर गयो। त्यति बोलिसकेपछि उनले बेलायतले यसमा बस्नुपर्छ किन भनेको? बेलायतसँग हाम्रो जे जे प्रमाण छ छैन त्यो बेलायतसँग हामी अनुरोध गर्छौँ दिनु भनेर किन नभनेको? जुन देशले ट्रम्पलाई टेरेको छैन, मोदीले ट्रम्पलाई टेर्दैन। तपाईँलाई म लेटेस्ट बताइदिन्छु, पहिलेका त कुरा छोडिदिनुहोस्। त्यो अपरेसन सिन्दुरमा 5 पल्ट फोन गर्दाखेरि डाइरेक्ट फोन गर्दा उठाएको छैन मोदीले। अस्ति उसमा क्वाड्सको मिटिङ भयो। क्वाड्सको मिटिङ भनेको भारत, अमेरिका, अस्ट्रेलिया र जापानको मिटिङ, परराष्ट्र मन्त्री त्यहाँको रुबियो आएको थियो।
अस्ट्रेलिया।
जब त्यो मिटिङ भएर उनीहरूको सम्झौता भयो, अमेरिका र भारतको सम्झौता भइसकेपछि 12 गते, आज 2 गते हो जुनको, हो कि होइन, 12 गतेदेखि 15 गतेसम्म G7 को मिटिङ बैठक छ फ्रान्समा।
हो।
त्यहाँ चाहिँ विशेष अनुरोधमा चाहिँ मोदी जाँदैछ, जानेवाला थिएन त्यहाँ ट्रम्पलाई भेट्नुपर्छ भनेर, हो कि जानेवाला छैन। त्यहाँको राष्ट्रपति मेट्रोनले जसरी पनि आइदिनुपर्छ भनेर दुईपल्ट फोन गरेर ऊ जाने कन्फर्म भइसकेपछि ट्रम्पले फोन गरेर तारमतार त्यहाँ जानुभन्दा पहिले तुरन्तै मलाई भेट्नुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि गएको छैन। यहाँ बालेन उफ्रिएर, रवि उफ्रिएर, तपाईँ उफ्रिएर केही हुन्छ?
होइन सर, सुन्नु न, जस्तो बालेनले अहिले आफ्नै देशका लागि केही गरिराखेका छन् होइन, हाम्रोमा त सुशासनका कुराहरू भइराखेका छन् नि त
के चाहिँ गरेको छ ल भन्नु, के चाहिँ भएको छ भन्नुहोस् मलाई, के चाहिँ भयो?
होइन? सुकुम्बासीकै कुरा लिनुहोस् तपाईँ, होइन कर्मचारी
सुकुम्बासीले के पायो? कर्मचारीले के पायो? 21% भत्ता पायो, महँगाई भत्ताको या पायो, 100% महँगाई छ।
तल हो।
त्यो महँगाई घटाइदिएको भए 1 लाख कर्मचारी या 3 लाख कर्मचारी होला, 3 करोडले महँगाई घटाइदिएको भए कर्मचारीलाई त्यो 100% महँगाई घटाइदिएर 20%मा ल्याइदिएको भए कर्मचारीले पनि पाउँथ्यो, 3 लाखले पनि पाउँथ्यो। कर्मचारीलाई घुस हो नि, जनताले चाहिँ के पाए भन्नुहोस् त? सुकुम्बासीले के पाए?
होइन, जस्तो बालेनले आफ्नै नेपालभित्र नै उनले आफूलाई फोकस गर्दै गर्दा भारतलाई चाहिँ के समस्या हुन्छ यसमा?
के को?
जस्तो अब अहिले मोदीकै कुरा रविलाई
भारतलाई के समस्यै छैन, ऊ बोलाइदियो नि रविलाई, गए त रवि।
त्यही त, अब रविलाई
अब के समस्या हुन्छ बालेनलाई सोध्नुहोस् न, समस्या के हुन्छ बालेनलाई सोध्नुहोस्, मलाई किन? मलाई त के समस्या छैन। हेर्नुहोस्, म त 81मा छु, हो कि होइन?
होइन, त्यो तपाईँको उमेर एकातिर छ कि, तर अब यो सरकार पनि स्थिर रूपमा जाला, 5 वर्षसम्म यसले चाहिँ एउटा काम गर्ला, दुई तिहाईको मेजोरिटी पाएको छ, म्यान्डेट पाएको छ भन्ने
सुन्नुहोस् न, अघि तपाईँलाई मैले के भने, आधी अहिले तराई जुन मधेस प्रदेश सिँगै भनौँ न, त्यहाँ मैथिली भाषा बोल्छ, नेपाली बोल्दैन। जुन अलिकता नपढेका मान्छेले नेपाली पनि बुझ्दैन त्यहाँका आइमाईहरूले, त्यो त पत्याउनुहुन्छ तपाईँ?
सही हो।
त्यो हाम्रो देश हो, तिमीहरूले खाएको छ, ब्रिटिसरहरूले तिमीहरूलाई छोडिदिएको भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ? यो टाउको किन दुखाएको? आफ्नो मात्रै काम गरेको भए हुन्थ्यो नि हगि। अनि बालेन के अरे रवि जाने बेलामा उसको निम्तो आइसकेपछि सरकारसँग मतलब छैन भनेपछि पार्टी केही होइन, म नै हुँ सबै भनेपछि अहिले त देखाइदियो त को के हो भन्ने कुरा त। त्यो कसले गरेको? न्यु कसले खोजेको? बालेनले खोजेको हो कि रविले खोजेको कि हामीले खोजेको? अहिले भन्नुहोस्, कुनै पनि सामान भारत नटेकिकन ल्याइदियोस् बालेनले यहाँ, फेरि त्यसको मतलब भारतसँगको खुट्टा समात्नुपर्छ भन्ने कुरा, हाम्रो हक त माग्न सक्छ नि। मैले जब खाडी युद्ध सुरु भयो, खाडी युद्ध सुरु भइसकेपछि मैले पहिलो व्यक्ति म हुँ जसले त्यही दिन सुशीलालाई मिडियाबाट मैले के अनुरोध गरेको थियो भने मोदीसँग कुरा गरिहाल। किन त्यो पनि भनिदिएको थियो मैले। डिजल, पेट्रोल, खाना पकाउने ग्यास, हवाई इन्धन, बिटुमिन, यो सबै भारतबाट आउँछ। हाम्रो एग्रिमेन्ट छ त्यहाँ। हामी डलर तिरेर कच्चा तेलको मोलको हामी डलर दिन्छौँ भारतलाई। हाम्रो G2G agreement छ, हाम्रो सप्लायर नै उही हो। त त्यहाँ कुरा गर्नुपर्छ कि पर्दैन? हाम्रो जुन सामान छ भारतबाट आउने, अब महँगाई बढ्छ, हाम्रो सप्लाई चेन टुट्नु हुँदैन, भारतसँग कुरा गर भनेको हो मैले। भारतसँग गएर लम्पसार भिख माग भनेको त होइन नि। हामी ठाइँ ठाइँ डलर तिरेर त्यो तरकारी जुन आउँछ त्यो पनि हामी डलर तिरेको छ, किनभने हामीसँग भारतीय पैसा छैन, नेपाली पैसा त्यसले लिँदैन। तपाईँहरू जस्ता युवाहरू भाइ बहिनीले पठाएको रेमिटेन्सको पैसा त भारतले खाइराखेको छ नि, जान्छ त ती नै। त त्यहाँ कुरा गर्नु भन्दाखेरि किन उ गरेको? आज तपाईँले खाना पकाउने ग्यासको तपाईँले आधी सिलिन्डर पाइराख्नु भएको छ। अहिले यो सरकारले रवि त्यहाँ गएको हुनाले दाम बढाएको छैन पेट्रोलियम पदार्थमा। भारतमा बढिसक्यो, यहाँ बढ्दैन। त्यहीँबाट आउने चिज भएपछि 10 दिनमा 4 पल्ट बढेको छ भाउ भारतमा। उसले कन्ट्रोल गर्न सकेका छैन। यो अन्तर्राष्ट्रिय कारणले हो। त्यो त तपाईँ मान्नुहुन्छ, तपाईँहरू त पढे लेखेको जेनेरेसन हो, अनि तपाईँहरूलाई पनि हामीले सम्झाइदिनु पर्ने। अनि तपाईँ जहाँबाट सामान आउने, ल बालेन गएन, बालेन नगए आफ्नो परराष्ट्र मन्त्रीलाई पठाएको भए हुन्थ्यो, आफ्नो वाणिज्य मन्त्रीलाई पठाएको भए हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो? किन राखेका ती भालुभुतेलाई? के के खाना राखेको?
होइन, दुईपक्षीय अरेन्जमेन्ट त मिल्नु पर्यो नि सर, फेरि त्यसको लागि त टाइम लाग्यो।
कस्तो कुरा निम्तो लिएर आउँदाखेरि तपाईँ नभेट्ने, अनि के के त्यो बोलायो त गयो त। अहिले रवि जानुभन्दा पहिले किन त्यो भन्नु परेको थियो? एउटा कुरा त्यो। अर्को कुरा, अहिले ब्रिटेनलाई हामी मध्यस्थता राख्छौँ या ब्रिटिससँग 3 जना बसेर कुरा गर्नुपर्छ भनेको छ त्यहाँ बालेनले, हो कि होइन? त्यो भनेपछि ब्रिटेनले त खबर पठाइसक्यो त। तपाईँहरू त्यो चिज बुझ्नुहुन्न, सुन्नुहुन्न, त्यसै हावामा गफ गरेर बालेन बालेन तिमीहरू हामीले छोडेर गइसक्यौँ, हामीले कब्जामा राखेको हो, तिमीहरूलाई चाहिन्छ भने हामीसँग ब्रिटिस इन्डियासँग भएको सम्झौता हामी दिन्छौँ, त्यसले तिमीहरूलाई हुँदैन।
तिमीहरूले सन् 50 को सन्धि हेर भारतसँग, तिमीहरूले टनकपुरको सन्धि हेर भनेर त खबर पठाइसक्यो। जुन चिज मैले भनेको थिएँ त्यो खबर त आइसक्यो त।
अनि सुगौली सन्धिको त्यहाँ केही कुरो हुँदैन सर? 1986 16को
तपाईँको बुवाको नाममा जग्गा छ, थियो भनौँ न, एकछिनलाई भनौँ है, थियो।
जग्गा
तपाईँसँग लाल पूर्जा चाहिँ छ, लाल पूर्जा त राख्दैन नि मालमा, च्यातेर पनि फाल्दैन, खालि कट्टी गरेर दिन्छ। तपाईँसँग लाल पूर्जा छ, छोरालाई देखाउनुहुन्छ यो लाल पूर्जा मेरो, तपाईँले बेचिसक्नुभयो, अनि तपाईँ फेरि मेरो जग्गा भनेर कसरी भन्नुहुन्छ? म त भन्दैछु त, यो उसमा हेर्नु, के अरे टनकपुर सन्धि हेर्नु, त्यसमा छ भनेर भन्दैछु म। अहिलेसम्म टनकपुर सन्धि त छ नि यो सरकार छ, किन पब्लिकमा ल्याउँदैन?
अनि गिरिजा प्रसाद कोइरालाको कार्यकालमै भयो नि टनकपुर सन्धि त,
सुरु त्यहाँबाट भएको एग्रिमेन्ट शेरबहादुरले गरेको, त्यही त म भन्दैछु त नि।
महाकाली सन्धि।
तपाईँको के हुन्छ भने ब्रिटिसको ठाउँ होइन यो, ब्रिटिसको त इङ्ल्यान्डमा पनि 3 भागको 1 भाग मात्रै ब्रिटेन हो, 2 भाग त स्कटल्यान्ड र आयरल्यान्ड हो नि त, त्यो एउटा टापु पनि हो कि होइन? यत्रो त छ ब्रिटेन, हो कि? त्यसले कब्जा गरेको हो, त्यसलाई हटायो या हरायो जेसुकै होस्, हो कि होइन? अब यो त भारत भइसक्यो। त्यसपछि तपाईँ आजाद भारतसँग तपाईँले सम्झौता गर्नुभएको छ सन् 50 को। सन् 50 को सही कसले गरेको छ? नेपालको तर्फबाट। त्यस बेलाको राज परिवारको प्रतिनिधि को थियो? राजा त्रिभुवन थिए। त्यति बेला शासन कसको थियो? राणाको थियो। त्यस बेलाको प्रधानमन्त्री को थियो? मोहन शमशेर थियो। मोहन शमशेरको सिग्नेचर छ। 7 सालमा त्यो सम्झौता गर्न कसले कर गर्यो, कसले आन्दोलन गर्यो? नेपाली कङ्ग्रेसले। त्यसको नेता बीपी हुनुहुन्थ्यो। 3 जनाले सही गरेको र आजाद भारतले, इन्डिपेन्डेन्ट इन्डियाले गरेको। त्यसमा के लेखेको छ? ब्रिटिस साम्राज्यसँग भएको सन्धिहरू सबै जे छ आजको यही सन्धिले चाहिँ निस्तेज गरिन्छ भनेर लेखेको छ। अब त्यस बेलामा बालेन जन्मेकै थिएन त बालेन कसरी प्रधानमन्त्री हुन्छ र सही गर्छ? उसका पुर्खाले जे सही गरेको छ त्यसैमा मान्नुपर्छ कि पर्दैन? मेरो हजुरबाउको सम्पत्ति मेरो बाउले बेच्नुभयो, अब जे बाँकी छ त्यसैमा मैले बस्नुपर्छ कि मेरो हजुरबाबुको सम्पत्तिले भनेर मैले बाउलाई टोकेर हुन्छ?
त्यो त मूर्खता भइगयो नि।
अनि त्यही त म भन्दैछु त। अनि त्यसपछि तपाईँको जब पञ्चेश्वर प्रोग्राम गर्नुपर्ने भयो, महाकालीमा बाँध ल्याउनु पर्ने भयो, उनीहरूलाई पानीको जरुरत पर्यो, उनीहरूले गिर्जाबाबुलाई बोलाए, हो कि होइन? गिर्जाबाबु जानुभयो, महाकाली सम्झौता गर्नुभयो, हो कि होइन? सम्झौता भइसकेपछि एमाले नै हो, अहिलेको एमाले, अहिलेको चाहिँ ओली त्यतिखेर नै यो गराउने त ओली हो, यी त जिम्दै थिए नि त त्यतिखेरसम्म त, हो कि होइन? त यिनीहरूले मुद्दा हाले, सर्वोच्चले के भन्यो भने यो सन्धि हो, त्यस कारणले संसदबाट अनुमोदित गर्नुपर्छ भनेर पछि शेरबहादुरको पालामा अनुमोदित भएर अनि शेरबहादुरकै एउटा ऊ चाहिँ बाइक चाहिँ भाइरल भएको छ कि राजा वीरेन्द्रले नगर्नु नगर्नु भन्दा भन्दै पनि मैले गरेको सन्धि भनेर नाक त फुलाइराखेको छ त।
तर राष्ट्रघात रहेछ नि त सर त्यो त अहिले त अब त्यो।
हो त नि, तपाईँको बाउले सिद्ध्याइदियो त, अनि तपाईँले चाहिँ कहाँबाट पाउँछ त? त्यो त नेपाल सरकार हो नि। आज नेपाल सरकारको प्रधानमन्त्री बालेन छ। अहिले बालेनलाई रवि आएर हटाइदियो एकछिनलाई, रवि प्रधानमन्त्री भयो भने बालेनले न दोष बोक्नु पर्यो न अबजस बोक्नु पर्यो, के अरे त्यसको जस बोक्न पाउँछ। त्यसपछि त रविले बोक्नु पर्यो कि परेन? नभएदेखि त त्यसो भएदेखि त तपाईँहरू राई लिम्बूहरू जुन हुनुहुन्छ, तपाईँहरूको त किराँत राज्य थियो नि त, लिम्बुवान थियो कि थिएन? त्यसो भए त तपाईँहरूले पनि मागे भइगयो नि बेग्लै राज्य, तपाईँहरू माग्दै हुनुहुन्छ, केही तपाईँहरूकै समुदायका मान्छे मागिराखेको छ। अनि यो त भद्रगोल सुरु हुन्छ, नेपालै टुक्रिने भयो, टुक्रिने भयो कि भएन त? कहीँ न कहीँ त त्यो मानिन्छ नि त। यो चिज बुझेर गर्नुपर्छ।
के हो कस्तो हो, त्यो लिन सकिन्छ सकिँदैन के हो भनेर तपाईँले गर्नुपर्छ। अहिले रविको एउटा आर्टिकल तपाईँले हेर्नु भएको छ कि छैन? टाइम्स अफ के अरे हिन्दुस्तान टाइम, हिन्दुस्तान टाइममा होइन, त्यसमा लेखेको छ हामी प्रमाणको आधारले अगाडि कुरा गर्छौँ भनेको छ।
भारतीय पत्रिकामा एकदमै छ
बल्ल बाटो ठिक आयो हो कि होइन? यिनीहरूले नोट अफ के अरे डिप्लोमेटिक नोट पठाएको भनेर भनेको छ सरकारले, होइन बालेनले भनेको छ रोस्टममा उभिएर, अनि उसको जवाब आयो भनेको छ।
सरकारले। हो सही।
त्यो हामीलाई अहिले के अरे रवि जाने बेलामा किन भनेको, सुरुमै भनेको हामी बहसै गर्ने थिएनौँ नि। अहिले पछि आएर के आयो भने डिप्लोमेटिक नोट होइन, एउटा प्रेस नोट पठाएको थियो भनेर भन्ने पनि उनीहरूकै मान्छे छन्, कसको कुरा पत्याउने? त्यसैले त प्रधानमन्त्री बोल्नुपर्छ, अनि प्रधानमन्त्रीले बोलेको कुरा साँचो हुन्छ, हामीले पत्याउनु पर्ने। त्यो चिज त नेताको काम त्यो हो नि त। नेता त म सर्वे सर्वा हुँ, म जे बोल्छु त्यो हुन्छ, मैले जतिखेर चाहे त्यतिखेर म आउँछु भनेर भन्यो भनेदेखि त त्यही सदनले त रविलाई अहिले संसदीय दलको नेताबाट हटाइदियो स्वतन्त्र पार्टीले भने रविलाई त्यहाँ प्राइम मिनिस्टरको कुर्सीमा त्यहाँ बस्यो भने त हिन्द आर्मीले जसरी उठाएर ओलीलाई लगेर चाहिँ झनेकुटी झ्याइँ त पारेर लिएर आएको छ, को चाहिँ आउँछ त्यहाँ बचाउन? चाइना आउँछ कि अमेरिका आउँछ? कहीँ नियम कानुन त हुन्छ कि हुँदैन? अनि यस्तो केटाकेटी कुरा किन गरेको पो भनेको त मैले त। तपाईँ मुख हुँदा हुँदै नाकबाट किन खानुहुन्छ? तपाईँसँग सिस्टम छ, सब चिज छ, बोल्नुहोस्। तपाईँलाई 2/3 दिएको छ, 2/3 तपाईँलाई चाहिँ मातिनलाई र सन्किनलाई दिएको होइन नि। त्यो 2/3 त देशलाई शान्त स्थिर पारेर अगाडि बढाउनलाई 2/3 दिएको हो तपाईँहरूलाई।
होइन, बालेनले त नेसनल डिग्निटी भनौँ न, एउटा राष्ट्रिय उसको लागि न एउटा चाहिँ अडान लिइराखेका होला नि। जस्तो भारतीय राजदूतलाई पनि उनले सिङ्गल सिङ्गल भेटिराखेका छैनन्, सामूहिक रूपमा मात्रै भेटेका छन्। अरू अरू देशबाट आएका अमेरिकाकै उपराष्ट्र के अरे उपमन्त्रीहरूलाई पनि त उनले भेट दिइराखेका छन्। त्यो त एउटा नेपालको प्रधानमन्त्रीको विगतमा थिएन होला, तर उनले एउटा नयाँ अभ्यास, एउटा डिग्निटीका रूपमा।
ठिक छ, नयाँ हो। सुन्नुहोस् न, नेरो भन्ने रोमन सम्राट के अरे सम्राट थियो नेरो भन्ने, त्यसले रोमै जलाइदिएर बाँसुरी बजाएर ऊ बाँसुरी बजाउँथ्यो।
हो
उसले आफ्नो आमालाई मारेको छ। आमालाई मार्दाखेरि आमाले के भनेको छ? तैँले आफ्नो सन्तान पनि मेरो पेटमा भएको सन्तान। रोमनहरू कस्तो हुन्छ भने आफ्नै आमा र आमा पनि छोरासँग बिहा गर्थे पावरको लागि। अब त्यसलाई सिस्टम मान्ने तपाईँले? अहिले उन चुपो लागेर बसेको छ, मेरो डिग्निटी भयो, तपाईँ जनताले चाहिँ खान पाएन भने के त्यो डिग्निटीको लागि त्यो नेरो र बालेनमा के फरक भयो? भयो कि भएन? अनि यस्तो कुरा पनि कसैले गर्छ भने मान्छे भएर पो बाँच्नु पर्यो त, भगवान् भएर बाँच्ने त होइन। हामीले विष्णु अवतार पाएको त होइन, सबैले विष्णु अवतार भनिदिएको छ। त्यसो भए अस्ति के अरे सहकारी बचतकर्तालाई पैसा पाउनु कतिले पाए ल भन्नुहोस् त, तपाईँलाई थाहा छ?
होइन, केहीले पाए अब त्यो चाहिँ।
अरूले नपाउनेले चाहिँ के बिराएको थियो? तिनीहरूले चाहिँ किन पाएन? मैले दिएँ त्यतिमै चित्त बुझाउ भनेको हो कि होइन? जम्मा दिने 10,000लाई त्यो 10,000ले पनि पाएको छैन, उसम्म 74 लाख छन्, 73,90,000ले चाहिँ के गर्छ? त्यसको चाहिँ प्रधानमन्त्री होइन कि त्यो कानुन चाहिँ तिनीहरूलाई लाग्दैन, जुन चाहिँ सकिँदैन किन गर्नु? तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले मान्छेले केमा ध्यान दिन्छ भने पढाइ र दबाईमा दिन्छ। तपाईँले सकि नसकी तपाईँ प्राइभेट स्कुलमा पढाउनुहुन्छ, किनभनेदेखि तपाईँलाई अहिलेको टेक्नोलोजी चाहिएको छ, जुन चिज गभर्मेन्ट स्कुल र सानो स्कुलमा छैन। अनि मान्छेले खाइ नखाइ पढाएको छ, त्यहाँ तपाईँले 5% लगाइदिएको छ। हामी बिजुलीको धनी देश हो कि गरिब, हामीलाई डिजल पेट्रोल र खाना पकाउने ग्यास हामीलाई पाउन गाह्रो भइसक्यो, हाम्रो देशमा छैन, बिजुली हाम्रो देशमा छ भनेर नाक फुलाउने नेता यिनै होइनन्। अनि 50 युनिटभन्दा बेसीमा चाहिँ 5% किन लगाएको? त्यो 21 अरब खानेको चाहिँ पैसा किन नउठाएको? हामीलाई 5% लगाएर कसलाई दिन खोजेको? बिजुली छ भनेदेखि विदेशमा कसरी सस्तो हुन्छ भन्छ। अहिले भारतमा 200 युनिट सबैलाई फ्री छ, फ्री छ। उनीहरू बिजुली युज गर ताकि डिजल पेट्रोल युज नहोस्, तेल युज नहोस् भनेर, ग्यास युज नहोस्, बचत गर्छ। उनीहरू इन्सेन्टिभ दिन्छ, हामी चाहिँ ट्याक्स लगाउँछौँ। अब तपाईँ गभर्मेन्ट हस्पिटलमा जानुभयो, एउटा अपरेसन गर्न 6 महिना पर्खिनुपर्छ, त्यो पनि पाउनुहुन्न। तपाईँहरूले बुझ्नु भएको छ कि छैन? मौका त मान्छे फोन आउँछन् मौकामा, मेरो अपरेसन छिटो गरिदिनु पर्यो सर भनेर आउँछन्। मेरो अब भतिजो नै त्यहाँको भिसी छ डाक्टर भूपेन्द्र बस्नेत, म फोन गरिदिन्छु, उनीहरूको सहुलियत पाउँछ। सबैसँग त्यो सुविधा त हुँदैन नि। अनि त्यो मान्छेले त आफ्नो बिरामी त मार्न त चाहँदैन, अनि घर खेत गरेर ल्याएर आएर प्राइभेटमा गर्छ, मरेर प्राइभेटमा गरेछ, त्यसमा पनि तपाईँ ट्याक्स लगाइदिनु भएको छ। जुन चिज तपाईँले फ्री दिनुपर्ने हो, शिक्षा र स्वास्थ्य, त्यसैमा तपाईँले ट्याक्स लगाइदिएको छ। के धनीले मात्रै पढेको छ? अहिले गरिबले पढ्दैछ, मरेर पढ्दैछ। उनीहरूले कति दुःख, बाबुआमाले आधी पेट खाएर पनि पालेको छ। मेरै नातिनी छ, हेर्नुहोस् है, एउटै नातिनी छ, त्यसलाई छोरीपट्टिको छोरापट्टिको एउटा नातिनी छ, दुईवटा नातिनी छन् मेरा है। दुईटालाई पढाउन 30-35 हजार रुपियाँ लाग्छ महिनाको, हेर्नुहोस्। अब न अर्को जन्माउन हिम्मत गर्छन्, किन दुईवटा हुने बित्तिकै अर्को पनि थपियो। अब स्वास्नी लोग्ने काम नगरिकन तपाईँ घर खर्चै चलाउन सक्नुहुन्न हो कि? अनि मरेर आफूले नखाए पनि त्यो बच्चालाई त्यो अनुसारको शिक्षा दिएन भने ऊ दुनियाँमा फेरि स्ट्रगल गर्न सक्दैन, उसले आफ्नो खुट्टा टेक्न सक्दैन, अनि मरेर पढाउनु परेछ। त्यो चिज फ्री दिन्छु भनेको होइन यो सरकारले, किन ट्याक्स लगायो? अनि तपाईँ बिजुलीमा ट्याक्स लगाउनुहुन्छ, दबाईमा ट्याक्स लगाउनुहुन्छ, अनि गरिबको लागि चाहिँ के भयो? त्यसैले मैले इन्टरभ्यूहरूमा पनि भन्ने गरेको छु, मैले स्ट्याटसै लेखेको छु, यो 75% नेपालीलाई नछुने ट्याक्स यो बजेट हो भनेर त मैले भनिदिएकै छ। भनेपछि के चाहिँ राम्रो गर्दैछ त्यसमाथि पनि तपाईँलाई राम्रो मिठो बोल्नलाई त बजेट त चाहिँदैन होला नि त। तपाईँ बोल्दै नबोल्ने, सन्केर हिँड्ने भएपछि अनि के चाहिँ आशा गर्ने तपाईँलाई? आज जुन भएको छ यो स्वागत, योभन्दा बेसी स्वागत अहिले मोदीले स्वागत गर्थ्यो, बालेन गएको भए किन नगएको? यहाँ बसेर के ख्याचिएको छ, के पाएको छ नेपालले? दुःख पाउनु भयो, के पाएको छ? अस्ति 800वटा कन्टेनर भन्सारमा रोकियो, 800वटा 3 दिनसम्म। कसको कारणले? त्यो मिनिमम रिटेल प्राइस MRP हुनुपर्छ भनेर। त्यो त सबै ल्याउँदैनन्, त्यो थाहा छ। आखिरमा छोड्नु पर्दाखेरि त व्यापारीको स्वविवेकमा छोड्ने भनेर निर्णय गर्नु पर्दो रहेछ यही सरकारले, किन अड्न सकेन? आखिर त आफू पनि दब्नु पर्दो रहेछ। अनि भारतले रोक्यो भनेर यही सरकारले हल्ला गर्थ्यो, रोकेको त उसैले हो। त्यही चिज क्लियर गर्नको लागि रविलाई बोलाएको हो। हामीले केही रोकेको छैन, तिमीहरू नीति नै यस्तो बनाउँछौ, हामी के गर्ने? हाम्रो व्यापारीले पठाउँदैन, तिमीहरूले गर, तिमीहरू आफ्नो खोल, नीति बनाऊ, हामीले त रोकेकै छैन, तिमीहरूलाई रोकेर हामीलाई के फाइदा भनेर भनिदिन्छ, सिधीको नि कुरा। अनि यस्तो कुरा गरेर तपाईँले त्यो रिस पोखेर व्यवहार मिल्छ? तपाईँ र मेरो झगडा पर्यो, समस्या पर्यो कुनै भने तपाईँ एकतिर फर्किने, म एकतिर फर्किने, तपाईँलाई कसैले होइन मिल्न जाउँ भन्दा पनि नमान्ने, म पनि नमान्ने भएपछि त तपाईँ पनि सिद्धिने, म पनि सिद्धिने, के फाइदा भन्नुहोस् त? तपाईँ एउटा कुरा भन्नुहोस्, कसैले पनि बलियोले पो मिच्छ त, कहीँ कमजोरले मिच्छ? नेपाल यति बलियो छ कि भारतको जग्गा मिच्न सक्छ? कसैले पत्याउँछ? अनि के बोलेको यो? यो त कि त ट्रिपमा बोलेको मान्छेले भन्छ यस्तो, म चोर हुँ, मैले गरेको छु, लिन आऊ भनेको जस्तो कुरा हो कि होइन? अनि तपाईँहरू त्यसको चाहिँ के अरे रक्षा गरेर त्यसको पक्षमा तपाईँ बोल्नुहुन्छ।
तर उनले प्रधानमन्त्री भएपछि मात्रै थाहा पाए, मतलब त उनीसित त्यो सूचनाको पहुँच पनि हुन्छ नि सर।
त थाहा पाएपछि त प्रधानमन्त्री भएको त 65 दिन भइसक्यो, अहिले हाउसमा चाहिँ किन बोल्नु परेको? किन बोल्नु?
प्रश्न आयो नि त सर, प्रश्न आएपछि त दिनु
कसले प्रश्न सोधेको थियो? हामीले मिचेको छ भनेको त लिपुलेख उसको विषयमा के गर्छौ भनेर पो सोधेको थियो त। तपाईँलाई एकछिन भन्नुहोस् न, तपाईँहरूले अझ कुरा बुझ्नु भएको रहेछ अर्जुन भाइ, मैले त धेरै सुन्नुहोस् न, अझ तपाईँले बुझ्नु भएको छैन।
होइन, बुझिसकेँ मैले।
ऊ त्यहाँ कसैलाई थाहा थिएन हो कि, के अरे सभामुखलाई पनि थाहा थिएन, 3 घन्टा अगाडिसम्म थाहा थिएन, बालेनको श्रीमतीलाई पनि थाहा थिएन होला। उसले त्यहाँ जाने निर्णय गर्नुभन्दा 10 घन्टा पहिले को आएको थियो नेपालमा? को आएको थियो भन्नुहोस् त?
बालेन त्यहाँ जानुभन्दा 10 घन्टा अगाडि
नेपालमा को आएको थियो विदेश?
अमेरिकाबाट एकजना आउनुभएको थियो।
सहायक मन्त्री आएको थियो, उपमन्त्री आएको थियो, हो कि होइन?
हो हो,
विदेश मन्त्री ऊ आएपछि त्यहाँ गएको छ। बुझ्नु नि, भेट्नुपर्छ।
बालेनले उनलाई त भेट्दिएका छैनन्।
तपाईँ यहाँ नआइकन पनि मेरो इन्टरभ्यू लिन सक्नुहुन्छ, मेरो मोबाइल अन गर्छु, ल्यापटप अन गर्छु, अनि तपाईँले यो चिज कसलाई बेकुफ बनाउँदै हुनुहुन्छ? जुन चिजले तपाईँ शासन गर्दै हुनुहुन्छ, तपाईँले बोलेको मैले बोलेको भाइ बिनारले दुनियाँको जुनसुकै कुनामा पनि आफ्नो मोबाइलमा हेर्न सक्छ, के त्यो भेट्नै पर्छ? बालेनले कसैलाई थाहा नदिकन आफू कोठामा ढोका लगाएर श्रीमतीलाई पनि बाहिर राखेर ल्यापटप खोलेपछि त ट्रम्पलाई चाहे ट्रम्पले चाहे उसले कुरा गर्न सक्छ, त्यो सहायक मन्त्रीले यो गर भनेर भनिदिएपछि ऊ किन अगाडि आउनु पर्यो? अमेरिकाको प्रेसरले गर्यो भनेर किन भन्नु पर्यो? उसले खबर पठाउन केही बाधा छ त? तपाईँ कसैले रोक्न सक्छ बालेनलाई खबर लिनलाई? अनि यस्तो केटाकेटी तर्क दिएर चाहिँ बालेनको बचाव हुँदैन। बालेनको बचाव त्यस बेला मात्रै हुन्छ जब बालेनले अगाडि आएर आफ्नो कुरा भन्न सक्नुपर्छ।